यो भिडियो चाहिँ बालेन सरकारको लागि सबजनाले सेयर गरेर पठाइदिनुहोस्।
न स्तन ठुलो छ, न तिघ्रा ठुलो छ, न यौनले परिपक्व छ। त्यो 3 वर्षको बच्चामा देख्यो के? के देख्यो? तैँले कसरी सकिस्? तैँले कसरी सकिस् त्यो 3 वर्षको बच्चालाई तेरो लिङ्ग स्पर्श गर्न कसरी सकिस्? तेरो मनले मान्यो, कापेन? तेरो घरमा पनि दुईटा छोरी रहेछ त। तेरो मनले किन मान्यो? कसरी मान्यो? कसरी सकिस्? कसरी सकिस् त्यो तडपाई तडपाई अर्काको बच्चालाई त्यस्तो गर्नुलाई? के चाहिँ देख्यो त्यो बच्चामा? के चाहिँ देख्यो? 3 वर्षको बच्चा, जब कि यो संसार चिनेकै छैन, के हो भन्ने थाहा नै छैन त्यो बच्चालाई। यो बच्चालाई के को लागि त्यो बच्चालाई देखेर कसरी त्यो लिङ्ग स्पर्श गर्न कसरी सक्यो क्या? आफ्नो घरमा दुईटा छोरी छ नि, दुईटा छोरी छ त्यो, अनि त्यो अर्काको बच्चालाई त्यस्तो गर्ने हो? कसरी सक्छ कि मान्छेले? ल भन्नु त। हे भगवान्, ल हेर्नु त, जेनजी आन्दोलन भनेको थाहा छ होला नि? थाहा छ नि जेनजी आन्दोलन भनेको? यो जति पनि यो अहिले यो सरकार परिवर्तन भएको छ नि, सबै जेनजी आन्दोलन गरे। जेनजी आन्दोलनको पावर भनेको के कुरा हो भन्ने थाहा छ होला नि, होइन? आज माइती मण्डलामा 10 बजे नानीको लागि शान्तिपूर्वक विरोध सभा आयोजना गरेको छ। सबैजना काठमाडौँमा भएको साथीहरू सबैजना मिलेर न्यायको लागि बोलिदिनुहोस् न है। हामी त अब विदेशमा छौँ, हामी त अब गर्न सकिँदैन नि त। हामी त्यहाँ उपस्थिति हुन नसके पनि हामी हरेक कुरा चाहिँ 100% गर्छौँ होइन, गर्न सक्ने कुरा चाहिँ हामी गर्छौँ। तर यो 3 वर्षको म त कति दिन भइसक्यो कि यो बच्चालाई सम्झेर रोएको। त्यो आँखा निकाल्दैन हेर्नु न, त्यहाँ कसरी सकेको बिचरा। त्यो बच्चालाई झन् कस्तो भयो होला, कति तडप्यो होला। जब कि बच्चालाई खाना खुवाउँदाखेरि पोल्यो भने अथा मम्मी भन्यो भने हामीलाई कति गाह्रो हुन्छ कि, गाह्रो हुन्छ कि हुन्न ल भन्नु त। आमा मेरो बाबालाई के भयो होला भनेर हामीले हेरिन्छ कि हेरिन्न ल भन्नु त। अनि कतै घोच्यो भने अया मम्मी दुख्यो भन्दाखेरि हामीलाई कति गाह्रो हुन्छ, आमा मेरो बाबालाई के भयो होला भनेर के। तर त्यो बच्चालाई त्यस्तो गरिन्छ, त्यो मान्छेको मन किन त्यो पग्लेन कि, किन पग्लेन कि ल भन्नु त। म पनि एउटा छोरीको आमा हो, मलाई कति पिर पर्छ कि मेरो छोरी पनि पहिला नेपालमा थियो नि त होइन, ऊ त मामा घरमा हुर्केको, कति पिर थियो कि हामी विदेशमा थियौँ होइन, कति पिर थियो कि के होला कसो होला। डेली फोन गरेर सोध्थेँ कि मैले, नानी कहाँ के गरे, नचोड्नु है नचोड्नु है। अब नेपालको पारा त्यस्तो छ है, त्यति टेन्सन हुन्छ कि बच्चाको आमालाई। तर त्यो बच्चाको त्यो आँखा निकालेको देखेर मलाई कस्तो पिर परेको कि हे भगवान् के गरेको होला भनेर। त्यो आमालाई कस्तो भएर सोच्नु त, त्यस्तो पनि गर्ने हो। कति दिन भयो कि म राम्रो सुतेकै छैन। हिजो नि रातभरि म उठेर बसेँ, त्यो जताततै न्युज हेर्छु चाहिँ के भयो होला कसो भयो होला भनेर कि होइन। कि एउटा बच्चालाई भात खुवाउने बेला मुखमा पोल्यो भने ए ममा पोल्यो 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 भन्दाखेरि हामीलाई कति गाह्रो छ। शरीरभरि डाम्दाखेरि त बच्चालाई कस्तो भयो, त आँखा कसरी निकालेको होला कि। सबैजना ल, के अरे काठमाडौँमा भएको साथीहरू सबैजना जानु होला, परिवर्तन गर्नुपर्छ हामीले। सजाय चाहिँ त्यो मान्छेलाई चाहिँ अब हेर्नु न, बच्चालाई चाहिँ त्यो बच्चा 3 वर्षको नाबालिग होइन त, 3 वर्षको नाबालिग हो कि होइन? अनि त्यो नाबालिगलाई त्यो गर्दाखेरि भयो। अब त्यो मान्छेहरू चाहिँ नाबालिग भनेर मुख मास्क लगाएर सुरक्षामा राख्ने हो त, त्यसलाई ठाउँको ठाउँ गर्नु पर्दैन, सजाय दिनुपर्छ कि पर्दैन? सरकारले के हेरेको?
यो भिडियो चाहिँ बालेन सरकारको लागि सबजनाले सेयर गरेर पठाइदिनुहोस्। नमस्कार, आज म निकै आवेगमा छु, मलाई एकदमै धेरै रिस पनि उठिरहेछ। मलाई धेरै पहिलादेखिबाट यो विषयमा बोल्न मन थियो र आज बोल्दैछु। मैले बोल्दै जाँदाखेरि केही मिस्टेक बोलेँ भने मलाई माफ गर्नुहोला सम्पूर्ण मेरो भिडियो हेर्ने साथीहरूले, र यो भिडियो सेयर गरेर सरकारलाई पुर्याइदिनुहोस्। सरकारसँग मेरो एउटा माग छ, हाम्रो देशमा फाँसीको सजाय चाहियो। सबजनाले आवाज उठाउनुहोस्, फाँसीको सजाय चाहियो, नत्र भने यहाँ 3 वर्षको एउटा बच्चा बलात्कारको शिकार हुनुपर्छ। आज घटना घटेछ, भोलि घटना घटेछ, दिनौनु दिन यहाँ घटना घटिरहेको छ। तर सबैभन्दा पीडित को छन् थाहा छ? गरिब दुखीकै छोराछोरी छन् क्या यहाँ बढी पीडित। धनीका छोराछोरी त घरभित्र हुन्छन् हैन, उनीहरूलाई त सुरक्षा दिने मान्छे हुन्छ। बिचरा एउटा के भन्छ, एउटा गरिब दुखीको सन्तान 24 घन्टा टाँसेर राख्न सक्दैन, आमा काममा गएको हुन्छ, बच्चा घर हुन्छ, बच्चा त्यतै त खेलिरह होला नि भनी सोचिरहेको हुन्छ। आज तपाईँहरूले देख्नु भएको छ नि एउटा घटना, जुन दुईजना एउटा पातकीहरूले दुईजनाले बलात्कार गरेर एउटा 3 वर्षको बच्चाको जिब्रो काट्छ, आँखा निकाल्छ, बलात्कार गरेर मार्छ के। बलात्कार गरेर मात्रै चित्त नबुझेर जिब्रो निकाल्छ, जिब्रो काट्छ, आँखा निकाल्छ क्या। थुक्का पापीहरू, यस्ता छोरा जन्माकोमा त्यो छोराको आमाहरूलाई पनि पश्चाताप लागिरह होला क्या, पछुतो लाग्यो होला के यस्ता छोरा जन्मेकोमा। यस्तो छोरो जन्मिनु भन्दा कुनै जुनसुकै आमाको पनि कोख बाँझै बसोस् क्या। एउटा 3 वर्षको बच्चा पनि सुरक्षित छैन क्या हाम्रो देशमा। एउटा छोरी आफ्नो बाउसँग सुरक्षित छैन क्या हाम्रो देशमा। अनि फाँसीको सजाय नभएर हुन्छ? हामीलाई हाम्रो देशमा फाँसीको सजाय चाहियो। कि फाँसीको सजाय देऊ कि चाहिँ जुन मान्छे पीडित छ त्यही मान्छेलाई, जुन अपराधी छ त्यो अपराधीलाई मार्न देऊ। यति भए पुग्छ क्या, अनि रोकिन्छ यस्ता घटनाहरू। नत्र भने बारम्बार यस्ता घटना दोहोरी नै रहन्छ, दोहोरी नै रहन्छ। खै कम भएको खै? यहाँ हरेक व्यक्तिहरूले के भन्नुहुन्छ थाहा छ? के भन्नुहुन्छ थाहा छ? छोरी मान्छे उत्ताउलो भएर छाडा लुगा लाएर, ज्यान लुगा खोलेर लाएर हिँडेर बलात्कारको शिकार भएको भनिन्छ। 3 वर्षको बच्चाले छाडा लुगा लाएको थियो? 3 वर्षको बच्चा के जवान भएर कुन चाहिँले आँखा लाउँछ भन्दै हिँडेको थियो? थिएन नि होइन। 3 वर्षको बच्चालाई के थाहा थियो? आज 3 वर्षको बच्चा जुन त्यो अवस्थामा मर्नु पर्यो। भोलि यस्ता घटना फेरि पनि नघट्ला भन्न सकिन्छ? बारम्बार घटिरहेको छ त। त्यही भएर एउटा निर्णय गर्नु सरकार, फाँसीको सजाय हाम्रो देशमा चाहियो। अब अति भयो, अब अति भयो। सबजनाले आवाज उठाउनुहोस्। यस्ता अपराधीलाई त्यत्तिकै नछोडौँ। यस्ता अपराधीलाई जुन पीडित, जुन पक्ष पीडित छ हैन, जसले आफ्नो सन्तान आफ्नो परिवार गुमाउनु परेको छ, कि त त्यो मान्छेले अपराधीलाई मार्न पाउनु पर्यो, कि चाहिँ त्यस्तै गरी तडपाएर क्या, त्यसको पनि 3 बाउ तडपाएर कि त मार्न पर्यो, कि चाहिँ भने फाँसीको सजाय चाहियो। यस्ता लगेर के भन्छ जेलमा थुनेर अनि त्यस पछाडि 2-4 वर्ष जेलको हावा खाएर फुत्त निसिने होइन। यो अति नै भयो। अब यस्ता घटना रोकिँदैनन्। अब हाम्रो नेपालमा यस्तो खालको कानुन बनेन भने कुनै छोरी मान्छे यहाँ सुरक्षित छैनन्। मैले केही गलत बोलेको भए मलाई माफ गर्नु होला, मैले जति जाने त्यति नै बोलेँ। आज हामी सुन्नेलाई र देख्नेलाई यति धेरै पीडा भएको छ भने त्यो खुद त्यो आफ्नो मुटुको टुक्रा गुमाउने त्यो आमालाई के बितेको होला? अरूले त कठैबरी भन्ने मात्रै हो क्या, त्यो आमालाई के बितेको छ 3 वर्षको त्यो सन्तान आफ्नै आँखा अगाडि त्यस्तो अवस्थामा देख्दाखेरि क्या के भएको होला? कालगतिले मर्यो भने नि मान्छेलाई त्यति पीडा हुँदैन के, मर्यो उसको दिन आइपुगेछ भन्छ। तर कसैले तडपाई तडपाई एउटा बच्चालाई क्या, उसले यो संसार राम्रोसँग देखेको पनि छैन क्या, त्यस्तो बच्चालाई त्यसरी मार्छ भने त्यसलाई बाँच्ने अधिकार छ? त्यसलाई चाहिँ किन बाँच्न दिनु पर्यो? त्यसलाई पनि मारिदिँदा भइहाल्यो नि। मेरो यति रिक्वेस्ट, मैले केही गल्ती बोलेको भए मलाई माफ गर्नु हैन, तर म मेरो सरकारलाई, अहिलेको सरकारलाई भन्छु क्या, ल पहिलाको केही पनि भएन, तर आज तपाईँप्रति धेरै दुनियाँले आशा राखेको छन्। तपाईँले बोलेपछि हुन्छ, साथ र सपोर्ट दिने जनता हुनुहुन्छ। कानुनको सजाय के भन्छ, फाँसीको सजाय ल्याउनुहोस्, सुरु गर्नुहोस्। यसरी हुँदैन, यसरी निर्दोष मान्छे दिनदिनै मर्नु हुँदैन। बाँच्ने अधिकार छ गरिबलाई, दुखीलाई पनि। किन यसरी फुल्दै गरेको फल्दै गरेको एउटा कोपिलालाई निमाटेर मारिन्छ? कानुन फितालो भएर होइन, लगेर थुन्छ 2-4 दिनमा, 2-4 महिना, 2-4 वर्षमा छोडिदिइहाल्छन् भनेर होइन यो सब भएको।
एकजनालाई फाँसीको सजाय दिएर हेरौँ त, त्यस पछाडि यस्तो घटना कहिले पनि दोहोरिँदैन। छन् त अरूको देशमा पनि, अरूको देशमा त फाँसीको सजाय छ त, यस्तो गल्ती त्यति धेरै गरेको देखिँदैन। हाम्रै देशमा मात्रै भइरहन्छ बारम्बार, हप्तै पछि महिनै पछि एक दिनै पछि जस्तो के समाचार आएको त्यति, समाचारमा सुनेको त्यति, कति ठाउँमा त थाहै नहुन सक्छ, विकट ठाउँ हुन सक्छ, कतिजनालाई त कतिले भन्न पर्छ जस्तो लाग्दैन होला, कतिजनाले भिडियो बनाएर पोस्ट गर्दैनन् होला। जहाँ जहाँ भिडियो बनाए, जहाँ जहाँ समाचार आयो त्यहाँको त थाहा पाउने हो नि। सबैजना क्यामेरा लाएर दूरबिन लाएर सबैको ठाउँ ठाउँमा गाउँ गाउँमा त कसैले हेर्न भ्याएन होला। कति मान्छेहरू पीडित छन्। त्यही कारणले म भन्छु, हात जोडेर भन्छु, फाँसीको सजाय चाहियो हाम्रो देशमा। मैले केही गल्ती बोले भए मलाई माफ गर्नु होला। मनपर्छ भने यो भिडियो सेयर गरेर संसारभरि फैलाइदिनु होला। धन्यवाद। फाँसीको सजाय दे, फाँसीको सजाय दे, आज सबैको एउटै माग छ, अपराधीलाई फाँसीको सजाय दे। हो, हामी सबैजना बोल्न जरुरी छ, हामी सबैजनाले आवाज उठाउन जरुरी छ। यस्ता घटनाहरू दिनौँ दिन बढी नै रहेको छ हाम्रो देशमा। एउटा 3 वर्षको बच्चा 3 दिनसम्म एउटा घना जङ्गलमा जनावरसँग सुरक्षित छ के, तर अर्को बच्चा आफ्नै घरको आँगनमा, आफ्नै घरको पिँढीमा पनि सुरक्षित छैन। अब न्यायले, अब के भन्छ, पीडितले न्याय पाउनु पर्छ कि पर्दैन? पीडितले न्याय पाउने भनेको अपराधीलाई लगेर चौकीमा जेलमा लगेर थुनेर मात्रै न्याय पाउँदैन, त्यो त जीवितै रहन्छ, त्यसले त खान्छ बस्छ। मैले हिजो पनि यही कुरा भनेको थिएँ, आज पनि यही कुरा भन्छु। अपराधीलाई कि फाँसीको सजाय दे कि चाहिँ पीडितको हातमा सुम्पिदे। कुन हिसाबले त्यसको मर्मत गर्न पर्ने हो उसकै बाबुआमालाई थाहा होला। आफ्नो सन्तान गुमाउनुको पीडा त्यो आमालाई थाहा होला क्या। त्यो रिसमा त्यसलाई पनि त्यसै गरी जिब्रो काटेर, त्यसै गरी आँखा फुटाएर त्यो पिसाब फेर्ने ठाउँमा यति धेरै नुन खोर्सानी पिनेर दलेर तडपाई तडपाई त्यसलाई पनि झुन्याएर मार्यो भने मात्रै त्यो आमाको आत्मा, त्यो आमाको मन शीतल हुन्छ र त्यो बच्चाको आत्माले शान्ति पाउँछ क्या। यति चाहिँ हुनपर्छ। त्यो बच्चाको आत्माले शान्ति पाउनको लागि चाहिँ यति चाहिँ गर्नुपर्छ। आज सम्पूर्ण दिदीबहिनीहरू यसरी सडकमा उत्रिनु भएको छ, आवाज उठाउनु भएको छ, देश विदेशबाट जहाँबाट पनि हर ठाउँबाट पनि आवाज उठाउनु भएको छ। यस्तै गरी लागि पर्यो भने अवश्य कर लाग्छ, अवश्य कर लाग्छ फाँसीको सजाय ल्याउन। फाँसीको सजाय ल्याउनलाई यति धेरै गाह्रो किन क्या, यति धेरै गाह्रो किन क्या, यति धेरै गाह्रो किन? एकचोटि फाँसीको सजाय सुनाइयोस् के, एकचोटि, त्यस पछाडि सब मान्छे थरथर काम्छन्, गल्ती गर्नबाट डराउँछन् क्या। लागेको नसा पनि छोड्छ क्या, गाँजा भाङ धतुरो यिनीहरू खान्छन् भने पनि त्यो नसाले पनि छोड्छ क्या, मैले गल्ती गर्नुहुन्न भन्ने हुन्छ क्या। तर यो सजाय चाहियो हाम्रो देशमा। हर मान्छेले बोल्नुहोस्, सक्नुहुन्छ आफ्नो मोबाइलबाट भिडियो बनाउनुहोस्, सडकमा उत्रिनुहोस्, बोल्नुहोस्, तर यो पालि छोड्नुहुन्न। यो पालि हामीले न्याय पाउनै पर्छ, यो पालि फाँसीको सजाय हुनै पर्छ र यो पालि कि फाँसीको सजाय हुनपर्छ कि चाहिँ पीडितलाई अपराधी सुम्पिदिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ, नत्र भने हुँदैन। कसैलाई त्यसले मार्छ त्यसरी तडपाइ पर्दा पनि त्यो बाँच्ने अधिकार छैन क्या, त्यसलाई पनि त्यसै गरी मार्नुपर्छ, त्यसै गरी मार्नुपर्छ, त्यसै गरी मार्नुपर्छ, अनि मात्रै यहाँ पीडितले न्याय पाउँछ, नत्र पाउँदैन। कसैले सान्त्वना दिँदैमा म गर्छु भन्दैमा यहाँ कसैले शान्ति के भन्छ उसले न्याय पाउँदैन। न्याय त्यो बेला हुन्छ जुन बेला आफ्नो सन्तानलाई जसरी मारेको थियो त्यो बाबुआमाले पनि त्यो अपराधीहरूलाई त्यसै गरी मार्न पाउनुपर्छ, अनि मात्रै न्याय पाउँछ क्या। आफ्नो सन्तान गुमाउनु पर्यो भने नि अपराधीलाई उसको हातबाट आफैले मार्न पायो भने त्योभन्दा ठुलो अरू आत्मसन्तुष्टि केही पनि हुँदैन क्या। त्यति चाहिँ गर्नुपर्छ सरकार, कि फाँसीको सजाय चाहियो कि चाहिँ भने अपराधीलाई पीडित पक्षको हातमा सुम्पिदिनु पर्यो। यसरी कानुनबाट चौकीमा जेलमा लगेर थुनेर बचाएर राखेर हुँदैन। अपराधीलाई बाँच्ने कुनै अधिकार छँदै छैन क्या, छँदै छैन क्या। त्यस्तो भयो भने त फेरि यस्ता घटना घटिरहन्छन् नि, बारम्बार घटी नै रहेछ त, घटी नै रहेछ त। किन सुनिँदैन जनताको यति धेरै आवाज, यत्रो धेरै आवाज छ त किन सुनिँदैन? यस्तो कतिचोटि भइसक्यो, कतिचोटि कतिचोटि यस्ता गरी एउटा बलात्कार गरेर मारेर यस्ता कति घटनाहरू घटिसकेको छ क्या। अझै पनि चेत खुल्दैन, अझै पनि यत्तिकै हो, नसुन्ने हाम्रो कुरा।
सुन्नुपर्छ, सरकारले हाम्रो कुरा सुन्नुपर्छ, सुन्नुपर्छ र यो कानुन लागू हुनुपर्छ, फाँसीको सजाय सुनाइ हुनुपर्छ। हामी चुप लाएर बस्दैनौँ, कोही पनि चुप लाएर बस्नुहुन्न। आज हामीलाई धिक्कार लाग्छ क्या, आज हामीलाई धिक्कार लाग्छ क्या, हामीले पनि दुईटा छोरा जन्माएको छ भन्दाखेरि क्या, छोरा जन्माउने आमाहरूलाई धिक्कार लाग्छ क्या। सबै छोरा मान्छे त्यस्ता छैनन्, कुनै कुनै नरपिशाच पापी अपराधीले गर्दाखेरि सबै छोरा मान्छेमा प्रश्न उठिरहेको छ। सबै मान्छे आफ्नै बाउसँग आफ्नै दाजुभाइसँग डराउनु पर्ने दिन आइरहेको छ क्या अहिले। किन सबै त्यस्ता छन् र छैनन् नि, तर यहाँ सबैजना तर्सित भएका छन्। कतै मलाई पनि यस्तै हुने हो कि, म बाबासँग बस्दा सेफ्टी हुँदिनँ कि, आमासँग बस्दा दाजुभाइसँग बस्दा सेफ्टी हुँदिनँ कि। आज हरेक छोरी छोरीलाई जो मान्छेले बुझ्छ क्या, जो मान्छेले जिन्दगी बुझ्यो, जो मान्छेको दिमागमा डर पस्यो, त्यो मान्छेले, त्यो छोरी चेलीले आज त्यही सोचाइ दिमागमा परिसकेको छ।